नमस्कार सबैजनालाई। फाइनल्ली नेपाल प्रहरीको असै असिस्टेन्ट सब इन्सपेक्टर, जसलाई चाहिँ हामीले प्रहरी सहायक निरीक्षक पनि भन्छौँ है, त्यसको बियरिङ इक्जाम र मेडिकल इक्जामको नोटिस आज मात्र पब्लिस भएको छ। सो यो नोटिस अनुसार चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ तपाईँको निम्न तालिका बमोजिम सञ्चालन हुने परीक्षामा सहभागी हुनेहरूले चाहिँ सक्कलै नागरिकताको प्रमाणपत्र र प्रवेशपत्र भनेको नागरिकताको प्रमाणपत्र र चाहिँ तपाईँको प्रवेशपत्र लिएर चाहिँ 1 घन्टा अगाडि नै चाहिँ इक्जाम सेन्टरमा जाने भनेको छ। प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको मेडिकल इक्जाम तथा शारीरिक तन्दुरुस्ती परीक्षा भनेको बियरिङ इक्जाम अथवा फिजिकल इक्जाम हो है। सञ्चालन नतिजा परीक्षा सञ्चालन भएको भोलिपल्ट 8 बजेभित्र परीक्षाको सम्बन्धित केन्द्रमा प्रकाशन गरिनेछ भनेको छ। र अब तपाईँको चाहिँ कहाँ कहाँ परेको छ अनि कुन कुन कपडा लाएर जाने पनि भनिदिएको छ। यो नेपाल प्रहरीमा, आर्मीमा भनेको अलि यो कपडाको पनि स्पेसल रोल हुन्छ कि पोसाकको होइन, त्यसले गर्दाखेरि है। सो परीक्षामा सहभागी हुन सहज हुने पोसाक half pant, T shirt, track suit, sports shoes आदि भनेर भनेको छ। त्यस्तो कपडा लाएर जाने है, कोट प्यान्ट लाएर जाने होइन, खाली खुट्टा चप्पल लाएर जाने होइन भन्न खोजेको है। यसरी बुझ्नु पऱ्यो तपाईँले। अब यहाँ सुरुमा चाहिँ कोशी प्रदेशबाट छ, त्यसपछि अरू सबै प्रदेशको छ है। कोशी प्रदेशमा चाहिँ तपाईँको यहाँ 2082 12 महिना 18 गते बुधबार छ। यति रोल नम्बरदेखि यति तपाईँको रोल नम्बर पनि आइसकेको छ। नेपाल प्रहरीको वेबसाइटमा आफ्नो आइडी र पासवर्ड लगइन गरेर हेर्नुभयो भने तपाईँको त्यहाँ एडमिट कार्ड आउँछ, त्यसलाई पनि प्रिन्ट गर्ने र नागरिकता लिएर यति रोल नम्बर हुनेहरूको यो यो भनेर चाहिँ यसलाई स्क्रिनसट गर्नु होला। त्यसै गरी चाहिँ अब तपाईँले मधेस प्रदेशबाट भर्नु भएको छ राजविराजको कार्यालयबाट भने चाहिँ यहाँ छ तपाईँको लिस्ट, यसलाई चाहिँ स्क्रिनसट गर्ने। 18 गते नै छ, बडे वर्ष पहिलो सिफ्ट र दोस्रो सिफ्ट भनेर तपाईँको रोल नम्बरदेखि यति रोल नम्बरदेखि यतिसम्म पहिलो सिफ्ट। यो ट्याक्कै नेपाल प्रहरीको फेरि तपाईँले जे भन्छ जुन टाइममा भन्छ त्यही टाइममा है जाने। तपाईँले चाहिँ ढिलो जानुभयो भने एक्सक्युज हुन्छ भन्ने हुँदैन। यो प्रहरी आर्मीमा चाहिँ अहिलेदेखि तपाईँले चाहिँ बढी अलि यो अनुशासित हुनु पऱ्यो, डिसिप्लिनलाई मेन्टेन गर्नु पऱ्यो, टाइमको महत्त्व बुझ्नु पऱ्यो भन्ने कुरा हो है। त्यसै गरी चाहिँ बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीको छ। यहाँ चाहिँ तपाईँको अब यति रोल नम्बरदेखि यति भनेर चाहिँ बुधबार, बिहिबार, शुक्रबार भनेर भनेको छ। अनि आइतबार, सोमबार 23 गतेसम्म छ। त्यसै गरी गण्डकी प्रदेशको चाहिँ यहाँ हेर्नुभयो भने पोखरामा छ। पोखरामा पहिलो सिफ्ट 7 बजेदेखि दोस्रो सिफ्ट 13 गते 13 बजेदेखि छ। त्यसै गरी लुम्बिनी प्रदेशमा तपाईँको बुटोलमा छ। बुटोलमा यहाँ हेर्नु होला लिस्टहरू है। त्यसै गरी चाहिँ सुर्खेत वीरेन्द्रनगरमा तपाईँको चाहिँ यहाँ लिस्ट हेर्न सक्नुहुन्छ। यो लिस्ट अनुसार तपाईँको चाहिँ इक्जाम हुन्छ भनेर भनेको छ है। त्यसै गरी चाहिँ अर्को भनेको सुदूरपश्चिम प्रदेशको दिपायलमा छ। दिपायलमा चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने बुधबार र बिहिबार छ। त्यसै गरी काठमाडौँ महाराजगञ्जमा छ। यहाँ चाहिँ महाराजगञ्जमा सबभन्दा धेरै छन् फर्म भर्नेहरू, हेर्नुहोस् त। यसरी चाहिँ तपाईँको इक्जाम हुन्छ भनेर भनेको छ र 12 महिना 30 गतेसम्म छ है। यो बियरिङ इक्जाम र मेडिकल इक्जाम हो। तपाईँ पास हुनुहुन्छ कि हुन्न भन्ने यसमै चाहिँ रनिङ, पुसअप, सिटअपहरूदेखि लिएर तपाईँको फिजिकल्ली सबै चेकअप गरिन्छ। त्यसपछि चाहिँ अब त्यो इक्जाम भएको भोलिपल्ट तपाईँको रिजल्ट आउँछ भनेको छ। अब प्रकाशित तालिका बमोजिम परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा भनेको छ। र अब तयारी गर्नुभएको छैन भने अब व्यापक रूपले तयारी गर्नु पऱ्यो है। Physical exam, medical exam, bearing exam त्यति स्ट्रिक्ट हुँदैन। त नेपाल प्रहरीको असैको इन्सपेक्टरको लागि मेन भनेको लोकसेवाको इक्जाम हुन्छ। लोकसेवाको इक्जाममा जीके, आइक्यू, इङ्ग्लिस, नेपाली, पुलिसको सेवा सम्बन्धी र संविधानको सोध्छ। हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ। अनलाइन क्लासको फुल कोर्सको फी 6000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 5000मा नै तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ। पिडिएफ नोट्स, रेकर्डेड भिडियो सबै पाउनुहुन्छ। होइन म पिडिएफ नोट मात्रै लिन्छु भन्ने भए पनि हुन्छ, हामीले पिडिएफ नोट मात्रै पनि उपलब्ध गराउँछौँ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। र अब तपाईँले व्यापक रूपले तयारी गर्नुहोला। सबैजनालाई बेस्ट विसेस। रनिङ, पुसअप, सिटअपहरू अब अलि बढी मेहनत गरेर बिहान बिहान प्र्याक्टिस गर्नुभयो भने तपाईँको 100% फिजिकल कट्छ। त्यसपछि लोकसेवाको इक्जाम पनि तपाईँले राम्रो गर्नुहुन्छ। लोकसेवाको इक्जामको नोटिस चाहिँ यो फिजिकलको आइसकेपछि लोकसेवा आयोगले चाहिँ निर्धारण गरेको तपाईँको इक्जाम सेन्टरमा हुन्छ है। Thank you.